समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 10 गते मङ्गलबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 26 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतको औँसी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा नक्षत्रमा विशाखा नाम गरेको नक्षत्र बिहानको 10:17 जाँदासम्म, त्यसपछि अनुराधा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी आजको दिनमा योगमा अतिगण्डा नाम गरेको योग, त्यसैगरी करणमा चतुष्पाद नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भर्खरै प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता छन् त हाम्रा मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यसैगरी नेपाल बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि, ठाउँहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि यहाँबाट हाम्रा शुभचिन्तकहरूले हामीलाई हेरिराख्नु भएको छ, हाम्रा सदस्यहरूले हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूलाई राशिफल सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन्, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि ती जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म ढिलो चाँडो हजुरहरूका ती समस्याहरूलाई, ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अब लागौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 10 गते मङ्गलबारको दैनिक राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर विगतका समयमा बढिरहेका जुन समस्याहरू थिए तिनले आजको दिनमा पनि बाटो नछोड्न सक्छन्। आफ्नो तर्फबाट केही ती कष्टहरू हटाउनको लागि प्रयत्न गर्नुपर्ने देखिन्छ। विशेष गरेर शरीरमा स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्ने, चोटपटकहरू लाग्न सक्ने भएको कारणले गर्दा सवारी साधनहरू चलाउँदा अनि यात्रामा निस्कँदा, त्यसै गरी हात हतियारहरू चलाउँदा केही सजग रहनुपर्ने देखिएको छ। त्यसै गरी अनावश्यक ठाउँमा विवाद हुनाले मानसिक रूपमा पनि तनावको शिकार भइन सक्छ। तसर्थ विशेष गरेर भोजनमा, यात्रामा, त्यसै गरी आर्थिक कुराहरूमा विशेष सजग रहनुपर्ने देखिन्छ। दिन त्यसरी सजग रहेर अगाडि बढेमा मात्रै राम्रो हुनेछ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर विशेष किसिमको खुसी आफूलाई प्राप्त हुने अथवा हौसला प्राप्त हुन सक्ने खालको दिन हजुरको रहेको छ। विशेष गरेर विगतमा गरेका सेवामूलक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरूले आजको दिनमा हजुरलाई राम्रो प्रतिफल दिलाउन सक्नेछन् भने हजुरको विचार, त्यसै गरी हजुरका कार्यहरूको कारणले गर्दा सबैले हजुरलाई प्रशंसा दिलाउन सक्नेछन्। सामाजिक रूपमा सम्मान पाउन सक्ने, केही गर्ने हौसला बढाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो हुन सक्नेछ। विगतमा भएका खर्चहरूका मात्राहरू केही घट्न सक्ने खालको दिन हजुरका लागि आज रहेको छ। पेसा व्यवसायमा आफूले गरे अनुसारको मेहनतको प्रतिफल राम्रो नै पाउन सक्ने देखिएको छ भने आर्थिक खर्चको मात्रा घट्न सक्ने देखिन्छ। त्यसैगरी केही टाढा गएको धनराशि पनि हात लाग्न सक्ने खालको सम्भावना छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर शिक्षा, त्यसैगरी अनुसन्धानात्मक क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरलाई महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्ने देखिन्छ। विशेष गरेर पढ्ने पढाउने, त्यसैगरी केही कुराहरू सिक्ने सिकाउने त्यस्ता क्षेत्रमा रहेका व्यक्तिहरूलाई राम्रो आम्दानी हुने, त्यसैगरी राम्रो विद्या आर्जन हुने खालको दिन हो भने हरेकले आफ्ना व्यवहारबाट, दैनिक जीवनबाट केही नयाँ कुराहरू सिक्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर अरूलाई होच्याउन खोज्दा अथवा अरूलाई दुःख दिन खोज्दा आफै नराम्रोसँग दुःखमा फस्न सकिन्छ। तसर्थ सकेसम्म कसैलाई पनि नराम्रो भावले नहेर्नु नै आजको दिनमा उत्तम देखिएको छ। विशेष गरेर नजिकका आफन्तजनहरूसँग वादविवाद हुनाले मनमा तनाव बढ्न सक्नेछ। त्यसैगरी आर्थिक लेनदेनका विषयहरूमा केही विवादहरू सिर्जना हुन सक्छन्। तसर्थ कसैसँग बोल्दा, त्यसैगरी आर्थिक कारोबारहरू गर्दा, त्यसैगरी कुनै अरूका विचारहरूलाई सुन्दा त्यो बेलामा चाहिँ आफ्नोभन्दा अरूको विचारलाई सुनेर अलिकति विचार पुर्याएर अगाडि बढ्नु राम्रो देखिन्छ आजको दिनमा सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आर्थिक लाभ प्राप्त हुन सक्ने खालको दिन रहेको छ। विशेष गरेर पेसा व्यवसायमा गरेका लगानीको उचित प्रतिफल पाउन सक्ने दिन हजुरको रहेको छ। विशेष गरेर आफ्नो बुद्धि, त्यसै गरी धनको लगानीले हजुरलाई राम्रो प्रतिफल दिलाउन सक्नेछ आजको दिनमा। त्यसै गरी सरलताका साथ खासै दुःख नगरिकन धन आगमन गर्ने हजुरलाई त्यस्तो अवसर मिल्नेछ भने आफ्ना सन्तानजन, परिवारजन, आफन्तजनको सहयोगबाट महत्त्वपूर्ण आर्थिक कार्यहरू पनि सफल बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर धेरै समयदेखि आँटेको ताकेको केही काम आजको दिनमा बन्ने सम्भावना रहन्छ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। टाढा भएका आफन्तजनहरूसँग भेटघाट गर्ने, त्यसै गरी आफूलाई महत्त्वपूर्ण लागेका व्यक्तित्वजनहरूसँग भेटघाट हुने, विचारहरू आदान प्रदान गर्ने अवसर मिल्न सक्छ भने विभिन्न रोमाञ्चक, त्यसै गरी रचनात्मक साहित्यिक क्रियाकलापहरूमा सरिक हुन पाउँदा मनमा आनन्द पनि छाउन सक्नेछ। समग्रमा दिन प्रसन्नताका साथ बित्न सक्ने देखिन्छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आनन्दका साथमा बित्न सक्ने खालको दिन देखिएको छ। हजुरको विभिन्न प्रकारका मिष्ठान्न भोजनहरूका अवसरहरू मिल्ने, भोज भतेरहरूमा सरिक हुने खालको अवसर पनि मिल्न सक्नेछ भने परिवारजनहरू मिलेर नजिकका यात्राहरूमा जाने, तीर्थयात्राहरू गर्ने त्यस्ता अवसरहरू पनि मिल्न सक्ने खालको समय छ। विगतदेखि आँटेर बसेको केही महत्त्वपूर्ण काम बन्ने, त्यसैगरी आफ्ना शुभचिन्तक अथवा परिवारजनमा केही शुभ समाचार आउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक कुराहरूमा विशेष सजग रहनुपर्ने हुन सक्छ। हजुरको लगानी गर्ने विषयमा आजको दिनमा लगानी नगर्नु नै उत्तम देखिएको छ। विशेष गरेर नसोचिकन कतै पैसा खर्च गर्दा, कतै लगानी गर्दाखेरि त्यो लगानी डुब्ने सम्भावना आजको दिनमा रहन्छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। अनावश्यक ठाउँमा अनावश्यक व्यक्तित्वहरूको लागि खर्च गर्नुपर्ने हुनसक्छ। तसर्थ खर्चमा नियन्त्रण गर्नुहोला भने केही धनमालहरू हराउन सक्ने पनि सम्भावना भएको कारणले गर्दा त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहने देखिएको छ। विशेष गरेर हजुरका सहकर्मीहरू सँगको कामले गर्दा हजुरलाई फाइदा मिल्ने, त्यसै गरी आफ्ना दम्पतिहरू, प्रेमी प्रेमिकाहरू मिलेर धन आर्जन गर्ने त्यस्ता अवसर पनि मिल्न सक्नेछन् भने हजुरको साझेदारी व्यापार व्यवसायमा राम्रो फाइदा आजको दिनमा मिल्न सक्नेछ। त्यसै गरी विगतमा भएका खर्चका मात्राहरू केही घट्ने देखिएको छ भने आर्थिक बचतको मात्रा बढ्दै जानाले आर्थिक अवस्था मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर विगतमा गरेका कामहरू, त्यसै गरी विगतमा गरेकाहरूले हजुरले अरूलाई पारेका प्रभावहरूले गर्दा आजको दिनमा हजुरलाई पेसा, व्यवसाय, त्यसै गरी दैनिक जीवनमा केही नयाँ जिम्मेवारीहरू प्राप्त हुने, केही नयाँ अवसरहरू आउन सक्ने खालको दिन रहेको छ। आफ्नो तर्फबाट त्यसमा विशेष प्रयास गर्नुहोला। त्यसै गरी लामो समयसम्म रोकिएर बसेको काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ भने आजको दिनमा प्राप्त जिम्मेवारीहरूलाई वहन गरेर कुशलतापूर्वक वहन गरेर अगाडि बढेमा जिन्दगीमा राम्रो फाइदा पनि मिल्न सक्ने दिन रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तोषजनक रहेको छ, राम्रो रहेको छ। विशेष गरेर हजुरको आन्तरिक शान्तिको अनुभव हुन सक्ने खालको दिन आजको दिनमा रहेको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरू, त्यसै गरी शङ्का उपशङ्काहरूले हजुरलाई बाटो छोडिदिने खालको समय रहेको छ। विभिन्न धार्मिक क्रियाकलापहरू गर्ने, त्यसै गरी धार्मिक सङ्घ संस्थाहरूमा जाने, त्यसै गरी धार्मिक पूजाआजाहरू गर्ने त्यस्ता अवसरहरू पनि मिल्न सक्नेछ। विभिन्न तीर्थयात्राहरूमा जाने त्यस्ता अवसरहरू पनि मिल्न सक्ने दिन आज हजुरलाई रहेको छ भने मनमा प्रसन्नता छाउन सक्ने, पारिवारिक सम्बन्धहरू सुमधुर रहने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग त्यसैगरी आजका शुभाशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि यहाँहरूले आफ्नो सत्कर्ममा विश्वास गरेर कर्मयोगी बनेर अगाडि बढेको खण्डमा अवश्य पनि जीवनमा सफल हुनुहुनेछ। त्यसैगरी राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा ध्यान दिनुहोला भनेका कुराहरूमा ध्यान दिएर काम गरेको खण्डमा अवश्य पनि हजुरलाई राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 10 गते मङ्गलबारका शुभाशुभ समयहरू कस्ता रहेका छन् त आजका समयहरू। विशेष गरेर आजको राहुकाल रहेको छ दिउँसोको 2:40 देखि लिएर 4:01 जाँदासम्म। यो समयमा सदाका दिनमा बताए जस्तै यात्राहरूमा निस्कने, शुभ कार्यहरू गर्ने गर्नुहुँदैन भने अन्य समयहरूमा बिहान 6:34 देखि लिएर 7:55 जाँदासम्म रोग बेला, यो नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:55 देखि लिएर 9:16 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 9:16 देखि लिएर 10:37 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 10:37 देखि लिएर 11:58 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 11:58 देखि लिएर 1:19 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 1:19 देखि लिएर 2:40 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी 2:40 देखि लिएर 4:01 जाँदासम्म शुभ बेला रहेको छ, यो बेलालाई राम्रो बेला मानिन्छ भने 4:01 देखि लिएर 5:22 जाँदासम्म रोग बेला रहेको छ, यो बेलालाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा, यात्राहरूमा निस्कँदा हजुरहरूले राहुकाल, त्यसैगरी रोग बेला, उद्वेग बेला र काल बेलालाई बार्नुपर्ने हुन्छ। त्यसैगरी शुभ बेला प्रयोग गर्ने बेलाहरूमा हजुरहरूको केही गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि हजुरहरूलाई बेलाहरूले राम्रो मार्गनिर्देशन दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल, आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।